त्यसै गरी प्रतिवेदनकै क्रममा प्रदेशसभामा खगा सचिव भीम प्रसाद पौडेललाई अनुरोध गर्दछु।
जय नेपाल। नेपाली कांग्रेसको संयुक्त यो तेस्रो सम्मेलनका उपस्थित हुनुभएका सम्पूर्ण नेतागणप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमलाई मैले सम्बोधन गरिनँ। हामी यो समयको पाबन्दीलाई ख्याल गर्दै मैले सम्बोधन नगरिकन हामीले गरेका वर्ष दिनभरिका गरेका क्रियाकलापहरू पेज नम्बर 37 मा उल्लेख गरेका छौँ। केही बुँदागत, दुई चारवटा बुँदागत मैले सरसर वाचन गर्न लागिरहेको छु। तेस्रो सम्मेलन आज हामी गरिरहेका छौँ। दोस्रो सम्मेलन नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाद्वारा प्रमुख अतिथिमा हामीले सम्पन्न गरेका थियौँ भने नेपाली कांग्रेस जननिर्वाचित र पार्टी र नेता र बजेट निर्माणमा र स्थानीय तहको बजेट निर्माण गर्ने सभामा पार्टी बीचमा अन्तर्क्रिया गरिएको र छलफल वृहत छलफल गरिएको थियो। महामानव बीपी कोइरालाले पार्टीका संस्थापक नेता शीर्ष नेताहरूको जन्म जयन्ती स्मृति दिवसमा विभिन्न सामाजिक क्रियाकलापहरू र रचनात्मक क्रियाकलाप गर्दै आइरहेका छौँ। कोहलपुर उद्योग व्यापार सङ्घको चुनाव, खानेपानी, विभिन्न सङ्घ संस्थाहरूको चुनावहरूमा नेपाली कांग्रेसका उम्मेदवारलाई निर्वाचन गराउन समन्वय गर्न अहम भूमिका निर्वाह गरिरहेको छ। कोहलपुर खड्गवारदेखि सल्यानको गुइयाबारीसम्मको बीपी मार्ग पदयात्रामा सहभागिता जनाइएको थियो। एकपटकमा नियमित हामी वर्षमा 8 पटक कार्यसमितिको बैठक बसेका थियौँ भने त्यहाँबाट 15वटा निर्णयहरू हामीले पारित गरेका छौँ। हामीले भावी कार्यक्रमलाई प्रस्तावित कार्यक्रमका रूपमा हामीले केही बुँदाहरू राखेका छौँ। अब आउने कार्यक्रम एक वर्षभरि गर्ने क्रियाकलापहरूको म प्रस्तुत गर्न गइरहेको छु। पार्टी र स्थानीय सरकार एवं पार्टी र स्थानीय नेता सङ्घ संस्था बीचमा विविध विषयमा विरोध छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम राखिएको छ। बीपी कोइरालाद्वारा प्रतिपादन प्रजातन्त्र समाजवादका बारेमा बाँके जिल्लामा भित्र रहेका स्नातकका विद्यार्थीहरूबीच अन्तर्क्रिया र छलफल गरिनेछ। नेपाली कांग्रेसको अगुवाईमा देश र जनताबाट प्राप्त भएको उपलब्धि र त्यसको संरक्षण र गति प्रतिनिधिमूलक कामका विषयहरूमा का वडा सभापतिहरूसँग बीचमा अन्तर्क्रिया कार्यक्रम गरिनेछ। स्थानीय तहको जनप्रतिनिधि र पार्टीका बीचका बजेट निर्माणका सम्बन्धमा पार्टीको घोषणापत्र कार्यान्वयन भए नभएको सम्बन्धमा पार्टी र स्थानीय सरकार बीचमा हुनुपर्ने महत्त्वपूर्ण विषयमा छलफल र अन्तर्क्रिया गरिनेछ। निर्वाचनलाई लक्षित गर्दै प्रदेश ख भित्रका कार्यक्षेत्रभित्र तपसिलका कार्यहरू गरिनेछ। एकमा वाडामा बसाइसराई भई आउने नामाहरूको दर्ता र पहिचान गरिनेछ। चुनावमा सक्रिय नेता र कार्यकर्ताको पहिचान र सम्बन्ध विस्तार गर्न कार्यक्रम सञ्चालन गरिनेछ। टोल टोलमा कांग्रेस कमिटीहरू गठन गरिनेछ। टोलको आवश्यकतालाई मध्यनजर गर्दै योजनालाई प्राथमिकता र सम्बन्धित निकायहरूमा समन्वयको भूमिका निर्वाह गरिनेछ र कार्य समितिका पदाधिकारीहरूको नामावली 39मा रहेको बमोजिममा घोषणा गर्न चाहन्छु। यसै गरी कोषाध्यक्षको प्रतिवेदन पनि मैले पनि जिम्मेवारी प्राप्त भएकोले प्रदेश खमा बजेटको त त्यति ठुलो रकम छैन, देखिँदा त ठुलो सङ्ख्यामा रकमको प्रतिवेदनमा आएको छ। यसमा आम्दानीतर्फ पार्टीका विभिन्न निकायहरूमा खर्च र आम्दानी भएको कार्यक्रममा खर्च उठाइएको छ। यसमा 83,276 रुपियाँ विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट क्रियाशील सदस्यता नवीकरण दस्तुत बापत 7,82,000 उठाइएको छ र तिर्नुपर्ने दायित्व 13,000 रुपियाँ छ हामीसँग।
गत वर्षको प्रदेश सम्मेलनमा 47,000 र बीपी कोइराला स्मृति दिवसमा हामी जन्मजयन्तीमा पुरस्कारका रूपमा 27,776 रुपियाँ खर्च गरेका थियौँ। नीलसागर आश्रममा बीपी कोइरालाको 42औँ स्मृति दिवसमा 14,400 रुपियाँ खर्च गरेका थियौँ। खुवाउँदा बीपी कोइरालाको स्मृतिमा पानी भोजन गरेर हामीले 19,700 रुपियाँ खर्च भएको थियो भने र क्रियाशील सदस्यता नवीकरणको 7,45,180 हामीले क्षेत्रलाई बुझाउनु पर्ने हामीले बुझाएका थियौँ। र विभिन्न काङ्ग्रेसका क्रियाशील सदस्य हामी दुःख सुखमा गर्ने कार्यक्रममा 3,000 हामीले फोटो फ्रेम र समयवेदना कार्यक्रममा 3,000 खर्च गरेका थियौँ। यसरी खर्च गर्दा हामीसँग 13,000 हामी तिर्नुपर्ने दायित्वमा रहेको छ। यसैलाई यो प्रतिवेदनलाई अध्ययन गरी सरस रूपमा पास गरिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु। जय नेपाल।